सबैजना welcome साथीहरू, सबैजना welcome है मेरो लाइभमा। ए रिता खनाल, ए रिता खनाल, नेपाली काङ्ग्रेस नेकपा एमालेका थारी भैँसी रिता खनाल, तैँले हिजो के भनेछ रे हाम्रो सभापति रवि लामिछानेलाई? के भनेछ रे? घन्टी हरायो रे, तेरो आँखा फुटेको छ घन्टी हराएको। तेरीमा राणी रिता खनाल, केपी सेरेको थारी भैँसी, तँलाई होस पारेर कुरा गर, बुझिस्? तँलाई रवि भनेको रवि हो, बाघ हो बाघ, खोरमा हाल्यो भन्दैमा रवि लामिछाने स्याल हुँदैन, थाहा छ? याद राख, तेरो हाम्रो रवि सरले सेरे केपीलाई मात्र हल्लाएको होइन, एउटा राज्य हल्लाएको छ रवि लामिछानेले। रवि लामिछाने जस्तो हुनुपर्छ नेता हुनु हो भने, रवि लामिछाने जस्तो हुनुपर्छ, थाहा छ? रिता खनाल, तेरीमा राणी, तैँले के भनिस् अरे? तैँले के भनिस् हिजो हाम्रो रवि सरले के भन्यो तैँले? नेपाली काङ्ग्रेस नेकपा एमालेका थारी भैँसी रिता खनाल, याद गरेर सुन, हाम्रो रवि भनेको देश र जनताको हिरो हो, हिरो। चुपचाप लाएर बस। सेरे केपीले मात्र हल्लाएको होइन हाम्रो रविले, यो राज्य हल्लाएको छ रविले, राज्य हल्लाएको छ, थाहा छ? रवि लामिछानेको घन्टी हरायो, यो हरायो भनेर चाहिँ त धेरै नबोल रिता खनाल, थारी भैँसी, खबरदार। एक दिन रवि लामिछानेले यस्तो भुटभुट्याउने छ कि नेपाली काङ्ग्रेस एमालेलाई भन्ने कुरा हामीलाई थाहा छ। खुरोखोर न्याय दे रवि लामिछानेलाई, पापी अपराधी। केपी शर्मा ओलीले भन्दैछ सामाजिक सञ्जालमा भिडियो हेऱ्यो भने हेरी नसक्नु भिडियो छ भन्छ, हेरी नसक्ने काम गरेपछि हेरी नसक्ने भिडियो आउँछ। केपी सेरे चोर, तिम्रो बाउ सेरे केपीले नै हो सहकारीको पैसा खाएको, भुटानी शरणार्थी खाएको, दुनियाँको काला करतूत पर्दाफास हुन्छ भनेर रवि लामिछानेलाई जबरजस्ती हिरासतमा राखेको हामीलाई थाहा छ। रिता खनाल, ए भैँसी थारी राणी, चुपचाप लाएर बस। तँलाई पागलले मुखमा जे आयो त्यो बोल्ने। रिता खनाल चुपचाप लाएर बस। रवि भनेको रवि हो, नेता हुनुपर्छ त रवि जस्तो हुनुपर्छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट हुनुहोला। रविलाई जहाँ लान्छ त्यहाँ त्यहाँ जानुहोस्। रवि भनेको देशको दियो हो, दियो। पापीहरूले निभाउने लागेको छ। राम्रो मान्छेलाई टिक्न दिन्न। नेपालमा भ्रष्टाचार गरेर खाना नपाएकोले छटपटेको छ। केपी शर्माले के गर्यो, सेरेले के गर्यो? 25-30 वर्ष तिनीहरू पालो पालो प्रधानमन्त्री बनेर खायो र तिनीहरूको भरौटेलाई पाल्यो। हामी जनतालाई के दियो? तेरीमा पापी। नेपाली काङ्ग्रेस एमाले भनेको पापी हो, पापी। रिता खनाल, नेपाली काङ्ग्रेस भनेको, नेपाली काङ्ग्रेस एमाले भनेको पापी हो रिता खनाल। तेरो मात्र आउँदैन भ्युज, मेरो पनि भ्युज आउँछ। सत्य तथ्य बोल्नुपर्छ। रवि लामिछानेले पाप गरेको छैन, पाप नि। तँलाई आधार्मिक धरतीको बोझ रवि लामिछानेलाई बोल्न पायो भनेर जेपत्ती नबोल। भोलि रवि लामिछाने तेरो बाउ केपी शर्मा ओली सेरे जस्तै हुनेछ, थाहा छ? त्यो सोचे तैँले? तेरीमा पापिनी, चुपचाप लाएर बस। रवि लामिछानेले केही मात्रै भयो भने नेपालमा जति पनि छन् भ्रष्टाचारी कुकुरहरू सबैलाई गथालो समातेर बाटोमा निकालेर लाछर्रो पछर्कार गर्ने हो। साले पाप्नी अपराधी अधार्मिक। नेपाली काङ्ग्रेस एमाले भनेको महापापी हो। जति पनि भ्रष्टाचार गरेको छ नेपाली काङ्ग्रेस एमाले गरेको छ। तेरीमा डाइकिनी, तँलाई जे पायो त्यो बोल्छस्। रिता खनाल, ए सेरे केपीको थारी भैँसी, यता कुरा सुन, मेरो कुरा सुन, बुझेर बोल, थाहा छ? भुटानी शरणार्थी, ओम्नी काण्ड, सहकारी काण्ड, एयरपोर्ट काण्ड सबै नेपाली काङ्ग्रेस एमाले खाएको हो, थाहा छ? जति पनि वृद्ध भत्ता बाँडेको छ नि नेपाली काङ्ग्रेस नेकपा एमाले यही सहकारी ठगको पैसा बाँडेको छ, थाहा छ?
रानी तँलाई जे पाइ त्यो बोल्ने रिता खनाल, तँलाई जस्तो बोल्न हामीलाई पनि आउँछ। पापीले याद गरेर बोल। नेपाली काङ्ग्रेस नेकपा एमाले भनेको पापी हो पापी। सबैजना एकजुट हुनुहोला। अधर्मीहरूलाई, धरतीको बोझहरूलाई हामीले जसरी पनि पत्ता साफ गर्नुपर्छ। पापी नेपाली काङ्ग्रेस पापी, एमाले पापी, तरीमा चिथार्ने। 2084मा सम्पूर्ण 77 जिल्लाबाट सबैले घन्टीमा भोट हालिदिनुहोस्। रवि लामिछानेले जसले आलोचना दिन्छ तिनीहरूलाई मैले 3 पुस्तालाई पुग्ने भिडियो बनाइदिन्छु। तेरीमा रानीहरू, जे पाइ त्यो बोल्ने पाप्नी अधार्मिकहरू, खबरदार। रवि लामिछानेलाई खुरुखुरु न्याय दे, अधार्मिक शैतान। नेपाली काङ्ग्रेस एमाले भनेको महाशैतान हो, शैतान। तेरीमा चिथार्नेहरू, सत्य तथ्य के हो सबै कुरा म भन्छु। सहकारीको पैसा खाने नेकपा एमाले काङ्ग्रेसले हो, भुटानी शरणार्थी खाने नेकपा एमाले नै हुन्, एयरपोर्ट कन्दा खाने नेपाली काङ्ग्रेस एमाले नै हुन्, जनतालाई मरेदेखि बाँचेसम्मको ट्याक्स खाने भनेको नेपाली काङ्ग्रेस एमाले नै हुन्। छाती खोलेर भन्न सक्नुपर्छ। तेरीमा डाकनीहरू, तेरीमा राणी, जे पायो त्यो बोल्छ त, तँलाई मात्र आउँछ बोल्न। रवि लामिछानेलाई के केमा फसाउन खोजेन तिमीहरूले, केमा सक्छौ भन्। पापी अधार्मिक, सबै पैसामा बिकेको मुर्दारहरू, हरामी डाकाहरू, याद राख। एक दिन रवि लामिछाने आउँछ नि, जुन दिन रवि लामिछाने आउँछ त्यो दिन तिमीहरू माछा पानी बिना कसरी तडपिन्छ त्यसरी तडपिनेछ, याद राख। कुकुर्नीहरू, रवि लामिछानेले दुःख दिनु दिएको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट हुनुहोला। आगो बाल्न परे आगो बाल्नुपर्छ, पेट्रोल बाल्न परे पेट्रोल बाल्नुपर्छ, तर कुकुरहरूलाई छोड्ने होइन। पापी अपराधीहरू, नेपाली काङ्ग्रेस शैतान, मुर्दार गिद्धले आँखाले गिद्धले क्वाकेको तेरो आँखा सत्यको लागि लड्दैछ रवि लामिछाने, थाहा छ? नेपालको राज्यसँग लड्दैछ रवि लामिछाने, याद राख। पापी अपराधी अधार्मिक, याद राख, याद राख। पापीहरू, याद राख। दुःख दिन्छ रवि लामिछानेलाई, तेरीमा ठास्ने सहकारी ठग, सुनकाण्डा ठग, एयरपोर्ट काण्डा, दुनियाँ काण्डा, पालै पालो प्रधानमन्त्री खायो राणाको छोराहरूले। देशको लागि र जनताको लागि केही पनि गरेन, खालि उसको भरौटे कुकुरहरूको लागि मात्रै गर्यो। पापी अपराधी, देशको लागि जनताको लागि केही गर्छ भनेर आउने मान्छेलाई बारम्बार निरन्तर माटोने र छुरा हानेको छ पापी अपराधी, याद राख। रानीहरू, राणाहरू, शेरबहादुर केपी शर्माको झोले तैँले रविलाई रे भन्छ साले भेडा साले, तेरो ठोपडा देखाएर आइज साले मेरो लाइफमा, फ्याक आइडीबाट नआइज कुकुर साले, तेरो टुरी काटेर साले बिरालो खुवाउनु पर्छ पापी अपराधी साले, याद राख। खबरदार, गानामा दम छ भने ओरिजिनल आइडीबाट आइज भिड्न साले, डुप्लिकेट आइडीबाट होइन। खबरदार साले, खबरदार।
सौरभ भाई आ रहे हो, आपको पास आ रहे। ओके सौरभ भाई।
जय रवि, जय घन्टी। निलो क्रान्ति जारी छ। रविले जहाँ जहाँ लान्छ उहाँ उहाँ जानु, सबैजना welcome.
और 3 पाइप लेके आएंगे सौरभ भाई।